नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। बालकुमारी घटनामा ज्यान गुमाउनेका परिवारलाई 10-10 लाख रुपैयाँ, घाइतेको निशुल्क उपचार, सीडीओ र प्रहरी प्रमुख हटाइए। बालकुमारी घटनामा राज्य चुकेको प्रधानमन्त्रीले गरे स्वीकार। दुई युवकको मृत्युको कारणबारे सरकारलाई रासोपाको 16 प्रश्न। संघीयता कार्यान्वयनको माग गर्दै 6 मुख्यमन्त्रीले बुझाए 7 बुँदे ज्ञापन पत्र। कानून बन्ने प्रक्रियामा रहेको प्रधानमन्त्रीको प्रतिक्रिया। सुडानमा गहिरिदो मानवीय संकटसँग जुझ्ने बेला आएको डब्ल्युएचओको भनाई। सहयोग बढाउन विश्व समुदायसँग आग्रह। र दोस्रो संस्करणको नेपाल सुपर लिगको उपाधि ललितपुर सिटीलाई धनगढी एफसी 3-2ले पराजित। अब समाचार विस्तारमा। सरकारले बालकुमारी घटनामा ज्यान गुमाएका परिवारलाई जनही 10-10 लाखका दरले राहत उपलब्ध गराउने भएको छ। शनिबार बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले सो घटनाका मृतक दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाहको परिवारलाई 10-10 लाखका दरले राहत उपलब्ध गराउने निर्णय गरेको हो। सो घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मन्त्री परिषद बैठकले मृतकका परिवारलाई 10 लाखका दरले राहत उपलब्ध गराउने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यसैगरी मन्त्री परिषद बैठकले सो घटनामा परी घाइते भएकाहरूको सम्पूर्ण उपचार खर्च पनि बेहोर्ने निर्णय गरेको छ।
मृतकका परिवारलाई प्रति परिवार 10 लाख रुपैयाँ उपलब्ध गराउने, उक्त घटनामा परी घाइते भएका व्यक्तिहरूको सम्पूर्ण उपचार खर्च नेपाल सरकारले बेहोर्ने, सो बापतको रकम अर्थ मन्त्रालयले गृह मन्त्रालयलाई निकासा दिने भन्ने निर्णय भएको छ।
बैठकले सरकारले ललितपुरका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र इपिएस कोरिया शाखाका निर्देशकलाई जिम्मेवारीबाट समेत हटाउने निर्णय गरेको छ। सरकारले ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डित, जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी सिद्धि विक्रम शाह र इपिएस कोरिया शाखाका निर्देशक गुरुदत्त सुवेदीलाई जिम्मेवारीबाट हटाउने निर्णय गरेको हो। घटनामा निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारबाही गर्न र आगामी दिनमा त्यस्ता प्रकृतिका घटना हुन नदिन पनि गृह मन्त्रालयलाई सचेत गराइएको छ। सरकारले यो घटनालाई संयमपूर्वक लिई शान्ति सुरक्षाको वातावरण बिग्रिन नदिन पनि सबैमा अपील गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले ललितपुरको बालकुमारीमा दुईजनाको ज्यान जाने गरी भएको घटनामा राज्यको कमजोरी भएको स्वीकार गर्नुभएको छ। उहाँले यो घटनालाई गम्भीर रूपले लिएर अध्ययन गरिरहेको भन्दै चाँडो अनुसन्धान सक्न सम्बन्धित निकायलाई निर्देशन पनि दिनुभएको छ। एक रिपोर्ट। सरकारले बालकुमारी घटनामा मृत्यु भएकाका परिवारलाई 10-10 लाख रुपैयाँ दिने भएको छ भने मृतकको शव उनीहरूको घरसम्म पुर्याइदिने निर्णय पनि गरेको छ। शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित बसेको सुरक्षा अधिकारीको बैठकले यस्तो निर्णय गरेको हो। साथै बैठकले इपिएस कोरिया शाखाका हाकिम, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाका पीएसओ र फिल्डमा खटेका प्रहरी नायब परीक्षकलाई निलम्बन गर्ने पनि निर्णय गरेको छ। बालकुमारी घटनालाई आकस्मिक र दुर्भाग्यपूर्ण घटनाको संज्ञा दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले सो घटनाका दोषीलाई कारवाही गर्ने बताए। सो घटनामा परी मारिएकाहरूको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने घोषणा गर्दै उनले घटनामा कमजोरी देखाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका पीएसओ र प्रहरी अधिकारीलाई निलम्बन गरिएको पनि बताए। यस्तै घटनामा गोली हान्न आदेश दिने प्रहरी अधिकारीलाई पनि छानबिन समितिको रिपोर्ट नआएसम्मका लागि निलम्बन गरिएको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले इपिएस परीक्षामा सहभागी हुन नपाएका विद्यार्थीहरूले पनि सो परीक्षामा सहभागी हुन पाउने कुरा अदालतले जानकारी गराएपछि परिस्थितिलाई सहज बनाउन पनि सबैमा आह्वान गरे। साथै प्रधानमन्त्री दाहालले सो घटनामा अदालतको पनि केही कमजोरी देखिएको बताएका छन्।
आइपिएस अफिस बियररबाट केही कमजोरी भएको महसुस गरेर उहाँलाई त्यहाँबाट हटाइएको छ। अर्को हाम्रो मन्त्रीजीको पिएसओले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरिएको छ। त्यसै गरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको छ।
प्रधानमन्त्री दाहालले वैदेशिक रोजगारीको विषयमा सरकार संवेदनशील रहेको उल्लेख गर्दै देशभित्रै रोजगारीको अवसर सृजना हुने गरी आर्थिक समृद्धि नयाँ अभियान चलाउनेतिर सबैले ध्यान दिनुपर्ने पनि बताए। श्रमिक मैत्री नीति तथा कार्यक्रमहरूलाई प्रभावकारी बनाएर लैजान सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ।
त्यसकारण कहीँ न कहीँ त्रुटिहरू भएका छन् भन्ने हामीले समीक्षा गर्दैछौँ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, वैदेशिक रोजगारीसँग सम्बन्धित विषयमा हामी सबै संवेदनशील छौँ, संवेदनशील हुनै पर्दछ। अन्तत र मुख्य कुरा त के हो भने हामीले देशभित्रै रोजगारी सृष्टि गर्ने, देशमै आर्थिक समृद्धिको एउटा नयाँ अभियान चलाउनेतिर नै ध्यान केन्द्रित गर्नुपर्दछ। मलाई विश्वास छ आउने दिनमा हामी सबैले एकीकृत ढङ्गले त्यो दिशामा प्रगति गर्नेछौँ।
शुक्रबार ललितपुरको बालकुमारीमा इपीएस परीक्षा दिन पाउनुपर्ने माग सहित केही विद्यार्थीहरूले आन्दोलन गरेका थिए। आन्दोलनका क्रममा डोटीका 22 वर्षीय वीरेन्द्र शाह र दैलेखका 23 वर्षीय सुजन रावतले ज्यान गुमाएका थिए। कोरिया जाने परीक्षाको आवेदन दिन नपाएपछि युवाहरू इपीएस शाखालाई दबाब दिन भेला भएका थिए। तर कर्मचारीले उनीहरूलाई राम्रो व्यवहार नगरेपछि उनीहरू भड्किए र आन्दोलनले उग्र रूप लियो। नेतृत्वविहीन भीड अप्रत्याशित हुने कुरामा प्रहरी सचेत हुनुपर्नेमा त्यसमा प्रशासन चुक्यो, जसमा परी दुई युवाले ज्यान नै गुमाउनु पर्यो। प्रहरीले अवस्थाको पूर्वानुमान गर्न नसक्दा संयमता गुमाउन पुगेको थियो। प्रहरीका अनुसार मन्त्रीको गाडी जलाएपछि उनीहरूबाट अन्य व्यक्तिमाथि पनि आक्रमण हुन सक्ने देखिएपछि हतारमा प्रहरीले गोली चलाएको थियो। तर प्रहरीले चाहेको भए राम्रोसँग भीड नियन्त्रण गर्न सक्ने अवस्था रहेको प्रहरी अधिकारी नै बताउँछन्। प्रहरीको गोली र लाठी चार्ज हुँदा दुई युवकको ज्यान गएपछि यतिबेला सरकारको चौतर्फी रूपमा आलोचना समेत भइरहेको छ। यता इपीएस परीक्षामा सहभागी हुन नपाएका विद्यार्थीले पनि अब परीक्षामा सहभागी हुन पाउने निर्णय अदालतले गरेको छ। अदालतको उक्त निर्णय लगत्तै इपीएस शाखाले 16 देखि 18 पुसभित्र आवेदन दिन सूचना नै प्रकाशन गरेको छ। तर दुई युवाले ज्यान गुमाइसकेपछि गरेको अदालतको यो निर्णयलाई लिएर पनि प्रश्न उठाउन थालिएको छ। घटनामा अदालतको पनि केही कमजोरी देखिएको सरकारले पनि स्वीकार गरिसकेको छ। यद्यपि घटनाबारे विस्तृत रूपमा छानबिन गर्ने सरकारको भनाइ छ। सेभेन स्टार फोरकेका लागि मीरा साउद, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले ललितपुरको बालकुमारीमा दुई युवकको मृत्युको विरोधमा सरकारसँग 16 प्रश्न गरेको छ। जवाब चाहियो सरकार कार्यक्रम आयोजना गरी रासोपाले सरकारसँग जवाब माग गरेको हो। विरोधमा सहभागी पार्टीका नेता कार्यकर्ताले प्रधानमन्त्री र गृहमन्त्रीको पुतला बनाएर प्रश्न सोधेका थिए। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ललितपुरको बालकुमारी घटनाको विरोधमा काठमाडौँमा प्रदर्शन गर्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको पुतला बनाएर रासोपाको र्याट विभागले जवाब चाहियो सरकार कार्यक्रम सञ्चालन गर्दै प्रदर्शन गरेको हो। त्यसक्रममा रासोपाले प्रधानमन्त्री र गृहमन्त्रीलाई केही प्रश्न गरेको छ। कार्यक्रममा गृहमन्त्रीलाई बर्खास्त गर्न समेत माग गरिएको थियो। उनीहरूले प्रधानमन्त्री र गृहमन्त्रीलाई अलग अलग प्रश्न गरेका थिए। उनीहरूले प्रधानमन्त्रीलाई 10वटा प्रश्न सोधेका छन्, जसमा रोजगारीका लागि विदेश जान पनि विभेद नहोस् भन्नेलाई किन गोली हानेर मार्न लगाइयो, नागरिकको हत्याका लागि गोली वर्षाउन आदेश दिने गृहमन्त्रीलाई कहिले बर्खास्त गर्नुहुन्छ, सरकार सामान्य प्रदर्शन पनि घातक बल प्रयोग नगरी रोक्न नसक्ने कमजोर अवस्थामा पुगिसकेको हो, जनताको दुहाई दिएर सत्तामा पुग्नेले जनता नै किन मार्छन् भनेका छन्। साथै मन्त्रीकै सवारी साधन जोगाउन नसक्ने सरकारले नागरिकलाई सुरक्षा दिन्छ भनेर कसरी पत्याउने, समयमै माग सम्बोधन नगर्दा ज्यान गुमाएका युवाको आत्माले पिरोल्दा कसरी मन शान्त बनाउने, गोली हानेर मान्छे मारेर समस्याको समाधान खोज्ने कस्तो लोकतान्त्रिक शासन हो, निराशाले तडपिएका युवालाई गोली उपहार, दिन दहाडै जनता मार्ने किन चाहियो? भ्रष्टाचार र अनियमितता मौलाउँदा युवा बेरोजगारी, जनता मार्दै शासन गर्ने कस्तो नियत भन्दै प्रश्न गरेका छन्। यस्तै उनीहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हिजोको घटनापछि तपाई यो देशको गृहमन्त्री भइरहनु पर्ने एउटा मात्रै कारण देखाइदिनुस्। दुई युवा देश छाड्न खोज्दै थिए, संसार छोड्न बाध्य किन बनाइदिनु भयो? आन्दोलनलाई नियन्त्रण गर्न सुरुमै गोली चलाउने आदेश किन दिनुभयो? आन्दोलन हुँदैछ भन्ने थाहा हुँदाहुँदै भौतिक पूर्वाधार मन्त्रीलाई तपाईको प्रहरी प्रशासनले किन त्यो बाटोबाट पठायो भन्दै प्रश्न गरेको छ। साथै रासोपाले तपाईका मातहतमा रहेको निकायले गरेको कामको छानबिन त्यही निकायले गर्दा निष्पक्ष हुन्छ भनेर हामीले पत्याइदिनु पर्ने हो भन्दै ज्यान लिनेलाई निलम्बन मात्रै, फौजदारी अभियोग लगाउने हिम्मत किन आएन भन्दै जवाब समेत मागेका छन्। शुक्रबार पानी जहाज बनाउने काममा कोरिया जानका लागि भाषा परीक्षा दिएर अनुत्तीर्ण भएकाहरूले उत्पादनमूलक कामका लागि हुने भाषा परीक्षाका लागि पनि फारम भर्न पाउनुपर्ने माग गर्दै इपिएस कोरिया शाखाको कार्यालय बाहिर प्रदर्शन गरेका थिए। त्यसक्रममा प्रहरीले गोली चलाउँदा दुईजनाको मृत्यु भएको थियो। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। सरकारकै असक्षमताका कारण शुक्रबार दुई युवाले ज्यान गुमाए। देशमा रोजगारीका अवसर नहुँदा विदेश जान बाध्य युवा त्यसैका लागि संघर्ष गर्दा राज्य निर्मम बन्न पुग्यो र कैयन घाइते भए। अर्कोतर्फ राज्य सञ्चालन गर्ने तहमा रहेका नेताहरूप्रति जनताको बेतृष्णा छ। आर्थिक उपार्जनका बाटाहरू खुल्न सकेका छैनन् भने अवसरका लागि भौतारिनुपर्ने अवस्था छ। राज्यले आश्वासन त बाँड्ने गर्दछ, तर समस्या पहिल्याएर समाधान गर्न सक्दैन। कहाँ चुक्दैछ राज्य अनि किन बढ्दैछ अराजकता? एक रिपोर्ट।
देशमा पटक पटक व्यवस्था परिवर्तनका लागि संघर्ष र संविधान निर्माण भए पनि युवामा भने आशा पलाउन सकेको छैन। न त नयाँ बनेका सरकारहरूले देशको रोजगारीको समस्या सल्टाउन सकेका छन्। वर्षौनी देशमा सपना देख्न नसक्दा दैनिक हजारौंको संख्यामा युवा जमात बाहिरिरहेका छन्। नेपाली बजारमा लाखौं युवा रोजगारीका लागि योग्य हुन्छन्, तर तीमध्ये केही हजारले मात्र रोजगारी पाउँछन्। अर्कोतर्फ ठूलो संख्यामा अदक्ष युवा छन्, जसलाई दक्ष बनाउने वा रोजगारी दिनेतर्फ सरकारले कुनै काम गर्न सकेको छैन। विदेश गएर कमाउँछु भन्दा पनि जान नपाएर दैलेखका 23 वर्षीय सुजन राउत र अछामका वीरेन्द्र शाह जस्ता युवाले ज्यान गुमाउनु परेको छ, आत्मदाह गर्नु परेको छ। घटना पश्चात सामाजिक सञ्जालमा समवेदना लेख्ने, होडबाजी गर्ने राजनीतिक दलका नेताले समस्या समाधान गर्नेतर्फ ध्यान पुगेको भए सायद यस्ता घटना घट्ने थिएनन् होला। रोजगारीका लागि जान पाउने कि नपाउने भन्ने सामान्य विषयको विवादका कारण नेपालीले ज्यान गुमाउनु पर्ने स्थिति छ। परिवार पाल्न भोको पेट राजधानी आएर विदेश गई श्रम बेच्ने सपना साँचेका युवाका समस्यामा सरकारको ध्यान पुगेको देखिँदैन। सोही घटनालाई लिएर नागरिक समाजले सरकारको विरोध गरेको छ। आफ्नो नागरिकको रक्षा गर्ने दायित्व बोकेको राज्यले निताह नागरिकमाथि गोली प्रहार गरी हत्या गर्नु लोकतन्त्रको सबैभन्दा खराब पक्ष हो, जुन राज्यबाट भएको अपराध हो।
नागरिकहरूको रक्षा गर्ने दायित्व बोकेको राज्यले नागरिकहरूको हत्या गर्छ। लोकतन्त्रमा योभन्दा खराब कुरा अर्को हुनै सक्दैन, योभन्दा गम्भीर आपत्तिजनक कुरा अर्को हुन सक्दैन। त्यसकारण यस्तो गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन। निहत्था नागरिकमाथि चाहिँ कुटेर मार्ने त्यो चाहिँ प्रोपोर्सनेट युज अफ फोर्स होइन। निहत्था नागरिकमाथि चाहिँ गोलीको प्रहार गर्न पाइँदैन।
लामो समयदेखि समृद्धिको खोक्रो नारा घन्काएर युवा पीडितलाई रोक्ने आश्वासन दिए पनि विडम्बना जनताको भोको पेटलाई नेताहरूले रोक्न सकेनन्। सत्तामा आसीन राजनीतिक दलका नेताहरूको मञ्चमा उक्लिँदै पछि मुलुकको विकास निर्माण गरी युवालाई स्वदेशमै रोक्ने क्षणिक चर्चा बटुल्ने बनावटी र खोक्रो भाषणले आम युवाको मन पग्लिन छाडिसकेको छ, जसका कारण चरम असन्तुष्टि, वितृष्णा, आक्रोश युवा वर्गमा देखिन्छ। तर सरकार समस्या समाधानको साटो राज्यको सम्पत्तिको दुरुपयोग गरी राहतको नाममा पैसा बाँड्दै हिँड्नका साथै आफ्नो भोको पेटको समस्याको बारेमा आन्दोलित हुने युवालाई प्रहरीद्वारा गोली हानेर हत्या गर्न तयार देखिन्छ, जुन समाज र राष्ट्रका लागि निन्दनीय छ।
आफ्नो भोको पेटको समस्याको बारेमा आन्दोलित हुँदै गर्दाखेरि आज जुन ढङ्गले चाहिँ उनीहरूको छातीमा गोली लागेको छ, यो अत्यन्तै निन्दनीय कुरा छ र यो किसिमको बर्बर दमन तुरुन्त रोक्नका निम्ति नेपाल सरकारलाई माग गर्न चाहन्छौँ। यो कुराले नेपालमा अहिलेको युवाको समस्या समाधान गर्नका निम्ति यो सरकार छैन भन्ने कुरा पनि देखाउँछ।
अब पनि सरकारले राष्ट्र र जनताको हित र विकासमा प्रशंसनीय काम गर्न सकेन भने युवामा सल्किएको विद्रोहको आगोले कुनै पनि बेला विस्फोटक रूप लिन सक्नेतर्फ संकेत गरेको देखिन्छ। जनतालाई कर असुल्ने र भोट लिने साधनमा मात्र सीमित गरिनु हुँदैन। आशा र ऊर्जा भन्दा असन्तुष्टि, आक्रोश र वितृष्णाले घेरिएको देशको यथार्थलाई जबरजस्ती ढाकछोप गर्न खोजेर देशको अनुहार उज्यालो बनाउन सकिन्न भन्ने चेतना सरकारलाई हुन जरुरी देखिन्छ, जसका लागि सत्यलाई स्वीकार्दै आत्मचिन्तन र आत्मआलोचना गरेर मात्र जनताको भरोसालाई जागृत गर्न सकिनेतर्फ ध्यान दिनु जरुरी छ। सेभेन स्टार फोरकेका लागि सुस्मिता कार्कीको रिपोर्ट।
ललितपुरको बालकुमारीमा दुई युवाको ज्यान गएको घटनाको विरोधमा उत्रिएकालाई प्रहरीले पक्राउ गरेको छ। माइतीघर मण्डलामा सरकारको विरोध गर्दै उत्रिएका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले 7 जना प्रदर्शनकारीलाई पक्राउ गरेको छ। शुक्रबार कोरियन भाषा परीक्षा EPS को विषयमा भएको विरोध प्रदर्शनमा प्रहरीको गोली लागि दुईजनाको मृत्यु भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजनी भएपछि प्रहरीले बल प्रयोग गर्ने क्रममा उनीहरूको मृत्यु भएको हो। सचेत नागरिक समाजले ललितपुरको बालकुमारीमा बिहिबार भएको घटनाबारे आपत्ति जनाउँदै सरकारको विरोध गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफ्ना नागरिकको रक्षा गर्ने दायित्व बोकेको राज्यले निहत्या नागरिकको हत्या गर्न नमिल्ने बताएका हुन्। उनीहरूले दुवै पक्षबाट गोली चलेको भए राज्य संयन्त्रलाई गोली चलाउन छुट रहे पनि निहत्या नागरिकमाथि सरकारले कुन आधारमा गोली चलाएको हो भन्ने कुराको छानबिन हुनुपर्ने बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफ्ना नागरिकको रक्षा गर्ने दायित्व बोकेको राज्यले निहत्या नागरिकमाथि गोली प्रहार गरी हत्या गर्नु लोकतन्त्रको सबैभन्दा खराब पक्ष रहेको जिकिर गर्नुभयो। निहत्या नागरिकको हत्या गर्नेहरूलाई कारवाही हुनै पर्ने भन्दै उहाँले बालकुमारी घटनाको निष्पक्ष छानबिन हुनुपर्ने र फौजदारी अभियोजन दर्ता हुनुपर्ने बताउनुभयो।
निहत्था नागरिकमाथि चाहिँ कुटेर मार्ने त्यो चाहिँ प्रोपोर्सनेट युज अफ फोर्स होइन। निहत्था नागरिकमाथि चाहिँ गोलीको प्रहार गर्न पाइँदैन। त्यसकारण हिजो तपाईँले जुन अपराध गर्नुभएको छ, जुन दुरुपयोग भएको छ, त्यसको लागि चाहिँ यसको छानबिन हुनुपर्छ र त्यसमा चाहिँ क्रिमिनल प्रोसिक्युसन हुनुपर्छ।
बिहिबार ललितपुरको बालकुमारीमा EPS परीक्षा दिन पाउनुपर्ने माग सहित केही विद्यार्थीहरूले आन्दोलन गरेका थिए। आन्दोलनका क्रममा दुईजना युवकको ज्यान गएको थियो। अब पालो जनता के भन्छन्को। कोरियामा रोजगारीको परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै प्रदर्शनमा उत्रिएका युवामाथि प्रहरीले अन्धधुन्द धरकपट गर्यो। यस क्रममा दुईजना युवकले ज्यान गुमाए। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौं, रोजगारी माग्दा ज्यानै गुमाउने अवस्था आउनुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको जवाब जस्ताको त्यस्तै।
एकदम नराम्रो राज्यको चाहिँ क्रूर दमन भनौँ न एउटा होइन, एउटा सामान्य कुरोलाई एउटा बल प्रयोग नगरे नि होइन, सामान्य चाहिँ एउटा चाहिँ लाठी हानेर सामान्य टियर ग्यास हालेर चाहिँ गराउने चाहिँ कन्ट्रोल गर्न सक्ने कुरामा एकदम चाहिँ गलत सरकारको कार्य हो यो।
साथीहरूले पनि बुझ्नु पर्थ्यो, सरकारी सम्पत्ति भनेको त्यो हाम्रै सम्पत्ति हो, त्यसलाई पनि क्षति पुर्याउनु हुन्थेन होइन। र त्यो क्षति भए पनि सरकारले पनि गम्भीरतापूर्वक सोचेर त्यसलाई चाहिँ कुन किसिमको कदम चाल्दाखेरि उचित हुन्छ त्यो गर्नुपर्छ। आवेशमा गयो सरकार पनि, त्यो एउटा चाहिँ नराम्रो राष्ट्रको लागि एउटा दुःखद घटना छ।
अब गल्ती जुन पक्षको भए पनि घटना चाहिँ निन्दनीय हो। यति सानो कामको लागि मान्छेले के अरे ज्यानै फाल्नुपर्ने ऊ थिएन, हुनु नपर्ने हो होइन। अब जसको कारणले भए पनि अब यो चाहिँ राम्रो कुरो भएन। अब यसलाई चाहिँ सरकारले अब पोजिटिभ हेर्नुपर्छ र जसको जसको घरमा क्षति पुगेको छ या अथवा जो के अरे जो क्षति भएको छ उसको घर परिवारलाई सरकारले हेरिदिनुपर्छ अथवा राहत दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
बालकुमारीको घटनामा चाहिँ त्यसमा चाहिँ जुन घटना सरकारद्वारा गरिएको छ धेरै नै निन्दनीय छ। हाम्रो सर्वसाधारणको दृष्टिकोण कस्तो छ भने युवाहरू यस्तो अहिलेको समयमा रोजगारीको लागि भौतारिरहेको अवस्था छ, राज्यसँग केही चाहिँ माग्न खोजिराखेको अवस्थामा थोरै युवाहरूमा चाहिँ नैराश्यता आएर त हुनु स्वाभाविकै जस्तो लाग्छ मलाई। तर राज्यले चाहिँ त्यस्ता निर्दोष भएर चाहिँ ज्यान चाहिँ हताहत गर्नुपर्ने पुग्नेसम्म चाहिँ यो राज्यको एकदम निरीह राज्य आफ्नो जनतासँग उत्तरदायित्व नभएको हो कि।
दुखनीय घटना हो। यो दुईजना युवाले जुन आफ्नो ज्यान गुमाएको हो त्यो दुखद घटना हो। यो सरकारलाई यसलाई गम्भीरपूर्वक हेर्नुपर्ने हुन्छ र कहाँबाट त्यस्तो खाले यो हुन गएको हो, कसरी यस्तो ठुलो रूप लियो, सरकारलाई यसमा त्यो तुरन्त कारबाहीमा जानुपर्ने हुन्छ। र यो घटेको जुन घटना छ यो मृतक परिवारलाई त्यो सरकारको तर्फबाट यथाशीघ्र राहत त्यो दिनुपर्ने हुन्छ सरकारलाई। र मृतक परिवारप्रति हामी संवेदना दुःखद प्रकट गर्छु।
यो त सरासर गल्ती हो। यो विद्यार्थीहरूको यो जीवन बर्बाद खोज्नको लागि उहाँहरू चाहिराख्नु भएको छ। यो सरकार पक्षले ध्यान दिनुपर्ने कुरा हो यो। अब किन यहाँ रोजगारी नपाएर त बाहिर गइरहेछ मान्छेहरू। सरकारले यो सम्बन्धी राम्रो कदम चाल्नु पर्यो। तर यो गोली चलाउनु पर्ने कुनै स्थिति थिएन। अब सरकार अब के सोचिरहेछ त्यो त हामीलाई थाहा भएन।
अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। तत्काल संघीयता कार्यान्वयनको माग गर्दै मुख्यमन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराएका छन्। शुक्रबार मकवानपुरको हेटौडामा भएको मुख्यमन्त्रीहरूको भेलाले गरेको निर्णय अनुसार संघीयता कार्यान्वयन र संविधानमा प्रदत्त अधिकार प्रदेश सरकारलाई दिन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। कार्यान्वयनमा संघले व्यवस्था गर्ने आन्दोलन गर्ने उनीहरूले चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
सातवटै प्रदेश मुख्यमन्त्री केन्द्रीय सत्तासँग सन्तुष्ट छैनन्। खास गरी प्रदेशलाई अधिकार सम्पन्न गर्न केन्द्र सरकारले तत्परता नदेखाएको र संविधानमा भएको व्यवस्था समेत प्रदेशलाई केन्द्रले दिन नचाहेको उनीहरूको आरोप छ। केन्द्रकै कारण प्रदेश सरकारमाथि प्रश्न उठेको र प्रदेशलाई अधिकार सम्पन्न गराउन माग गर्दै उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत पटक पटक भेट गरेका छन्। यसैबीच शनिबार पनि साथै प्रदेशका मुख्यमन्त्री प्रधानमन्त्री निवास बालाटार पुगेर आफ्ना मागहरूबारे पुनः अवगत गराउँदै कार्यान्वयनका लागि पहल गर्न माग गरेका छन्। पटक पटक पाएको आश्वासनले मात्रै संहिता बलियो नहुने र प्रदेश सरकारले अधिकार नपाउने भन्दै अधिकार दिनुपर्ने उनीहरूको भनाइ छ। शुक्रबार मकवानपुरको हेटौडामा भएको मुख्यमन्त्रीहरूको भेलाले गरेको निर्णय अनुसार संहिता कार्यान्वयन र संविधानमा प्रदत्त अधिकार प्रदेश सरकारलाई दिन प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने निर्णय बमोजिम 9 बुँदे ध्यानाकर्षण पत्र बुझाएका छन्। यसअघि पोखरामा भएको निर्णय पनि कार्यान्वयन नभएको र अहिलेको यो 9 बुँदे साझा अवधारणा पत्रलाई त्यसैगरी व्यवस्था नगर्न पनि उनीहरूले भनेका छन्। सातवटै प्रदेशका मुख्यमन्त्रीहरूले संहिता कार्यान्वयनमा संघीय सरकार गम्भीर नभएको भन्दै अब पनि व्यवस्था गरेमा संघर्षमा जाने चेतावनी दिएका छन्।
अहिले चाहिँ हामी प्रदेशको सबै मुख्यमन्त्रीहरूले आज प्रधानमन्त्रीलाई भेट्यौँ र प्रधानमन्त्रीलाई अघिल्लो पटकको जस्तो ज्ञापन पत्रको निरन्तरता या अधिकार माग्नको लागि निरन्तरता थिएन। यो पल्ट चाहिँ संविधान कार्यान्वयन गर्नका लागि अल्टिमेटम थियो। त्यसकारण यो अल्टिमेटमको रूपमा हामीले बुझ्न जरुरी छ, किनभने हामीले अन्तिम बुँदामा लेखेको छौँ यी समयमै कार्यान्वयन नभए यसलाई थप दबावमूलक सङ्घर्ष गर्ने भनेर भनेका छौँ। सङ्घर्षको विविध रूपहरू हुन्छन् र त्यसलाई चाहिँ हामीले अहिले एक्सपोज गरिहाल्नुपर्छ भन्ने छैन।
मुख्यमन्त्रीहरूले प्रहरी समायोजन, संघीय निजामती सेवा ऐन लगायतका साझा अधिकारको विषय कार्यान्वयन गर्न माग गरेका छन्। केन्द्र सरकारले आवश्यक कानून बनाएर अधिकार हस्तान्तरण नगरेको भन्दै सातै प्रदेशका मुख्यमन्त्रीहरू गत बिहिबार र शुक्रबार हेटौँडामा भेला भएका थिए। संघीयता कार्यान्वयनमा आएको लामो समय भइसक्दा पनि महत्वपूर्ण कानून नबन्दा प्रदेश सरकार अधिकार सम्पन्न हुन नसकेको मुख्यमन्त्रीहरूको गुनासो छ। लामो समयदेखि प्रदेश प्रहरी समायोजन, संघीय निजामती सेवा ऐन, सार्वजनिक जग्गाको प्रयोग, गुठी जग्गा, अर्थ र अभियोजन सम्बन्धमा आधारित भई प्रदेशलाई अधिकार हस्तान्तरण गर्न पटक पटक ताकेता गर्दा पनि संघले आलटाल गर्दै आएको प्रदेशको आरोप छ। कानून अभावमा कर्मचारी, प्रहरी, शिक्षा लगायतका क्षेत्रमा काम प्रभावित भएको उनीहरूको भनाइ छ। यसअघि सातै प्रदेशका मुख्यमन्त्रीहरूले गत असारमा पोखरामा भेला गर्दै 6 महिनाभित्र अधिकार दिन माग गरेका थिए, तर संघले साझा अधिकार हस्तान्तरण गर्न अटेर गरेको प्रदेशको आरोप छ। आफ्नो अधिकार हस्तान्तरण गरी खुम्चिन नचाहने संघ र पाएका अधिकारलाई प्रभावकारी रूपमा अभ्यास गर्न नसकेको अवस्था छ। केन्द्रमा आफ्नो हाली मुहाली र प्रभुत्व रहेको अवस्थामा सहजै प्रदेशका माग सम्बोधन गर्ला भन्नेमा भने आशंका नै देखिन्छ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
वर्तमान पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई लिएर कंग्रेसकै नेताहरूले चर्को असन्तुष्टि जनाइरहेका छन्। सरकार सम्हालेको एक वर्ष पूरा हुँदा समेत जनताका समस्याका कुनै चासो नदेखाएको नेताहरूले आरोप लगाएका छन्। साथै उनीहरूले स्वदेशमा रोजगारी नपाएर विदेशी खोज्नेहरूलाई गोली ठोक्नुले सरकारले निर्लज्जता प्रस्तुत गरेको उल्लेख गरेका छन्। साथै पार्टी सभापति शेरबहादुर देउवा समय सापेक्ष चल्न नसकेको भन्दै यसले कंग्रेसलाई नै कमजोर बनाउने उनीहरूको निष्कर्ष छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन थापा र केन्द्रीय सदस्य चन्द्र भण्डारीले प्रचण्ड नेतृत्वको सरकार र पार्टी सभापति शेरबहादुर देउवालाई चेतावनी दिएका छन्। सरकारको नेतृत्व गरेका प्रचण्डले जनअपेक्षा अनुसार काम गर्न नसकेको र शान्ति सुरक्षा लगायतका विषयमा संवेदनशील हुन नसकेको थापा र भण्डारीको आरोप छ। यस्तै परिस्थिति रहे प्रचण्डलाई बालुवाटारबाट खुमलटार पठाइदिने चेतावनी समेत उनीहरूले दिएका छन्। भने सरकारमा बस्ने अनि राम्रो काम गर्न नसक्ने हो भने सभापति देउवाले पनि मार्ग प्रशस्त गर्नुपर्ने उनीहरूको धारणा छ। राष्ट्रिय सभामा रिक्त सदस्यको निर्वाचनमा गोजीबाट व्यक्ति निकाल्ने प्रवृत्ति अन्त्य नगरी विद्रोह गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। महामन्त्री थापाले राम्रो काम गर्न नसके प्रचण्डलाई बालुवाटारबाट खुमलटार पुर्याउने चेतावनी नै दिएका हुन्। सरकारमा रहेर राम्रा काम गर्न नसके बालुवाटारबाट खुमलटार पठाउने हैसियत कांग्रेसको रहेको उनको भनाइ थियो। साथै उनले कांग्रेसले चाहेर नै प्रचण्डलाई प्रधानमन्त्री बनाइदिएको भन्दै कांग्रेसले नचाहेको दिन प्रधानमन्त्री रहन नसक्ने जिकिर समेत गरे।
2668वटा वडा अध्यक्ष काङ्ग्रेसको छ अहिले। संसदमा सबभन्दा ठुलो पार्टी काङ्ग्रेस है, प्रदेशको 4वटा मुख्यमन्त्री काङ्ग्रेस है। दोष कसलाई दिने? प्रचण्डलाई प्रधानमन्त्री हामीले बनाएको, हामीले जुन दिन चाहन्नौ नि प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने बालुवाटारबाट खुमलटारबाट बालुवाटार ल्याउने हैसियत काङ्ग्रेसको छ भने बालुवाटारबाट खुमलटार पठाउने हैसियत पनि काङ्ग्रेसले राख्छ। हामी हो नि त।
साथै उनले प्रचण्डलाई मात्र होइन आफ्नै पार्टी सभापति शेरबहादुर देउवालाई समेत चेतावनी दिएका छन्। सभापतिको गोजीबाट राष्ट्रिय सभा सदस्य छान्ने परिपाटी अन्त्य गरिएन भने कांग्रेसमा अर्को विद्रोह हुने उनको चेतावनी थियो।
सभापतिले पहिले कोर्टको खल्तीमा नाम राखिराख्नु भएको छ, फेरि है पहिले त भित्र राखिराख्नु भएको छ। अब छलफल हुन्छ हुन्छ हुन्छ, सभापतिले कोर्टको खल्तीमा ढ्याप्प नाम पड्काउनुहुन्छ। अनि त्यसलाई टाउको गन्ने हो, कतिजना मान्छे छ भन्दा एकजना मान्छे छ, सभापतिले बोलेपछि धन्यवाद भन्ने भइहाल्छ त्यहाँ। यो अहिलेको सभापति मात्र होइन भने होइन, मैले फेरि योभन्दा पहिला सुशील कोइराला, स्वर्गीय सुशील कोइराला सभापति हुनुहुन्थ्यो, त्यो बेला पनि त्यही हो। कुनै अहिलेको सभापति एकजना व्यक्तिको कुरा गरेँ होइन, मैले, म भए पनि त्यही हो।
अर्का नेता चन्द्र भण्डारीले समयअनुसार परिवर्तन हुन नसक्ने हो भने सभापति देउवासहित कांग्रेसदेखि अन्य दलका पुराना नेताहरूलाई फाल्ने बताएका छन्। नेतृत्वमा रहेका नेताहरू टाइप राइटरको संज्ञा दिएका उनले त्यो जमाना सकिएर अहिले आइफोन र एन्ड्रोइडको जमाना आइसकेको बताए। देश चलाउने नेता पनि समयसँगै अपडेट हुनुपर्ने भण्डारीको तर्क छ। पार्टीका नेताहरूले आफू प्रधानमन्त्री र मन्त्री भइसकेको दम्भ देखाएर अन्य नेता कार्यकर्ताले दिएको सुझावलाई पनि मनन गर्न छाडेको गुनासो गरे। साथै उनले बालकुमारी घटना दुःखद भएको भन्दै कोरिया जान पाऊ भनेर मर्न पर्ने देश नेपाल नभएको बताए। देशमा भएका सम्पदा र सम्पत्तिको सदुपयोग गरी युवालाई रोजगारी दिने योजना नै नेतृत्वसँग नहुँदा युवाहरूले विदेश जान पाऊ भन्दै गोली खान परेको उनको भनाइ थियो।
विदेश जान पाऊँ भनेर फर्म भर्दा गोली खाएर मर्न पर्ने, यसको जवाब दिन पर्दैन सरकारले, यसको जवाब दिन पर्दैन नेताहरूले। सवाल यही हो, यसको जवाब दिन पर्दैन। मैले 5वटा नदी मात्रै हामीले प्राकृतिक स्रोत साधनका नदी मात्रै सीमान्तकृत वर्गमा जोडिदियौँ भने 5 वर्षमा यो मुलुक सम्पन्न हुन्छ। साना घरका बिचमा 15 देखि 20 लाख पैसा हुन्छ।
यसरी हेर्दा काङ्ग्रेस नेताहरू नै वर्तमान प्रचण्ड नेतृत्वको सरकार र काङ्ग्रेसबाट सहभागी मन्त्रीहरूसँग असन्तुष्ट देखिएका छन्। साथै पार्टी नेतृत्व सुध्रिएर जानुपर्ने वा निकास दिनुपर्नेमा पनि उनीहरूको जोड छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
ब्याग्स अफ होम नामक संस्थाले काठमाडौँका कलेज लक्षित मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना कार्यक्रम आयोजना गर्ने भएको छ। विश्वास र आत्मसंयम अभावमा पछिल्लो समय युवा वर्ग मानसिक रोगको समस्यामा परिरहेको भन्दै संस्थाले भोलिदेखि काठमाडौँमा कक्षा 11 र 12 का विद्यार्थी लक्षित कार्यक्रम गर्न लागेको हो। अनुभवी मानसिक स्वास्थ्य कर्मीले प्रत्येक कलेजमा 1 घण्टा कार्यक्रम सञ्चालन गर्ने संस्थाका अध्यक्ष नीतिश जोशीले जानकारी दिनुभयो।
आइरहेको छ, समस्याहरू आइरहेको छ। त्यसैले हामीले चाहिँ काठमाडौँको प्राइभेट +2 कलेजहरूमा सुरुवाती चरणमा 25वटा प्राइभेट +2 कलेजहरूमा मेन्टल हेल्थ म्याटर्स भन्ने क्याम्पेन मार्फत हामीले साइको सोसल काउन्सिलरहरू र साइकेट्रिस्टहरूलाई त्यहाँ लगेर ओरिएन्टेसन प्रोग्राम, प्रेजेन्टेसन प्रोग्राम र मेन्टल हेल्थको बारेमा आवश्यक जानकारी।
भावी पुस्तालाई मानसिक स्वास्थ्यमा अब्बल बनाउन सहयोग पुर्याउने उद्देश्यका साथ कार्यक्रम गर्न लागि अध्यक्ष जोशीले बताउनुभयो। यस्तै मानसिक रोग भएकालाई गरिने विभेदको रोकथामका लागि पनि कार्यक्रम प्रभावकारी हुने विश्वास गरिएको छ। मानसिक रोगको निदान, उपचार तथा आवश्यक मनोसामाजिक सहयोग तथा जटिल समस्या भएकाका लागि उपचारका लागि सहजीकरण गर्ने समेत आयोजक संस्थाले जनाएको छ। अब आर्थिक समाचार। सन् 2023मा 10 लाख भन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार आज बिहान 5 बजेसम्म 10,08,614 पर्यटक भित्रिएका हुन्। यससँगै सन् 2023मा 10 लाख विदेशी पर्यटक भित्र्याउने सरकारको लक्ष्य पूरा भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा सन् 2023मा नेपाल भ्रमण गर्ने विदेशी पर्यटकको संख्या 10 लाख पुर्याउने उल्लेख गरेको थियो। कोभिड-19 महामारीले शिथिल बनेको मुलुकको पर्यटन करिब पुनरुत्थान भएको छ। पर्यटन बोर्डका अनुसार महामारीपछि यस वर्ष 85% पर्यटन पुनरुत्थान भएको छ। सन् 2019मा 12 लाख हाराहारी विदेशी पर्यटक आएका थिए। सोही आधारमा सन् 2023मा 85% पर्यटन पुनरुत्थान भएको बोर्डले जनाएको छ। पर्यटक आगमन उत्साहवर्धक रहेको र आगामी दिनमा थप वृद्धि हुने होटल संघ नेपाल हानले विश्वास व्यक्त गरेको छ। आठौं घरजग्गा मेलामा आएका अवलोकनकर्ता एवं लगानीकर्ताहरूले मेलाले घरजग्गाको कारोबार चलायमान बनाउन भूमिका खेलेको बताएका छन्। पुस 12 गतेदेखि सञ्चालित मेला भोलिसम्म चल्नेछ। एक रिपोर्ट। कोरोना महामारीपछि पहिलो पटक सुरु भएको आठौं घरजग्गा मेलामा अवलोकनकर्ता एवं लगानीकर्ताहरूको उल्लेख्य उपस्थिति रहेको छ। यही पुस 12 गतेदेखि सञ्चालन भएको मेला काठमाडौँको भ्रिकुटी मण्डपमा जारी छ। मेलाको अवलोकन गर्न आएकाहरूले केही वर्षदेखि सुस्ताएको घरजग्गा कारोबार यस मेलाले चलायमान बनाउने अपेक्षा रहेको बताएका छन्। मेला अवलोकन गर्न आएका लगानीकर्ता एवं अवलोकनकर्ता चेत नारायण पौडेलले विगत 4 वर्ष यता सुस्ताएको घरजग्गा कारोबार मेलामा पाएको उत्साहले फस्टाउने संकेत देखिएको बताए। मेलामा थोरै सम्पत्ति र आफ्नो जग्गामा पनि सुरक्षित आवास बनाउन सकिने देखिका जानकारी पाइने उनको भनाइ छ।
विगत 3-4 वर्ष यता घर जग्गा चाहिँ अलि सुस्ताएको अथवा कारोबार नभएको त्यो अवस्था थियो, त्यो हामी सबैले जानेकै हो। अब त्यसमा अहिले कारोबार पनि भयो यो कार्तिक मङ्सिरमा भन्ने डेटाहरू पनि आएको छ।
मालपोतहरूबाट आएको अथवा यो उठेको राजस्वको हिसाबले। अनि यसैको बिचमा यो घर जग्गा मेला, यो रियल एस्टेट मेला भनेपछि के रहेछ स्थिति, मान्छेको उत्साह के रहेछ हेरौँ, अथवा म आफैलाई पनि जानकारी हुन्छ नि त, प्राप्त गरौँ, यसका लागि हो।
काठमाडौँ उपत्यका बाहिरबाट पनि स्टलहरू राखिएको र त्यसले पैसा कम भए थोरै लगानी उपत्यका बाहिर पनि गरिराख्न पाउने अवस्था रहेको उनीहरूको भनाइ छ। यस्तै अवलोकनकर्ता नरेन्द्र बहादुर रेग्मी र रिता केसी पनि जानकारी लिनका लागि विभिन्न ठाउँ भौतारिनुपर्ने बाध्यता मेलामा आएपछि नहुने बताउँछन्। मेलाबाट कुन ठाउँमा घर जग्गाको कारोबार कतिसम्म र कस्तो रहेछ भन्ने जानकारी पाउन सकिने उनीहरूको भनाइ छ। मेलामा आएपछि ब्रोकरबाट ठगिनुपर्ने बाध्यता नहुने र सिधै सम्बन्धित व्यक्तिहरूलाई भेट्न सकिने सुविधा रहेको उनीहरूले बताए।
घर जग्गा मेलामा किनभने सबैको चाहना, सबै मान्छेहरू एक घर छाना, आफ्नो छाना भन्छ होइन। त्यो हेर्नको लागि चाहिँ के कसो छ, अहिले चाहिँ तपाईँ कोरोना विभिन्न किसिमको चाहिँ मन्दी भयो, अनि यस्ता चाहिँ विभिन्न किसिमका राज्यमा घटना आए। अब अहिले के छ माहौल घर जग्गाको विषयमा, अब के कारोबार कस्तो छ के छ भन्ने विषयमा यसो बुझौँ भनेको बुझियो।
राम्रो छ, तर अलिकति अहिलेको स्थिति अनुसार चाहिँ प्राइस चाहिँ अलि हाई जस्तो लाग्यो।
यस्तै काभ्रे प्लान्चोकबाट मेला अवलोकनका लागि आएका सुकुमान तामाङ आर्थिक मन्दीको बेलामा घर जग्गा व्यवसाय रहेकाले मेलाले आर्थिक अवस्था चलायमान बनाउन सहयोग पुग्ने बताउँछन्। साना व्यवसायीहरूलाई पनि समेटेर आगामी दिनमा यस्ता मेलाहरू गर्दा झनै राम्रो हुने उनको सुझाव छ।
घर जग्गा सम्बन्धी यो मेला लाग्छ भन्ने थाहा पाएपछि के रहेछ, कस्तो रहेछ, कस्तो कस्तो अफर रहेछ होइन। अहिले आर्थिक मन्दी छ, घर जग्गा व्यवसाय अब एकदमै अहिले एकदमै अप्ठ्यारो जटिल स्थितिमा भएको छ। पुगेपछि कति मान्छे आउँदो रहेछन्, के रहेछ, अब साँच्चीकै अब घर जग्गा चाहिँ अब चल्ने हो कि भन्ने यसो बुझ्न आएको।
अर्का अवलोकनकर्ता नवराज भण्डारी पनि सबै एकै ठाउँमा बुझ्न पाउँदा सहज भएको बताउँछन्। विभिन्न ठाउँमा भौतारिनुपर्ने समस्या मेलाबाट समाधान हुने उनको भनाइ छ।
सेक्टर एकै ठाउँमा भएको कारणले, सबै एकै ठाउँमा भएको कारणले गर्दाखेरि अब यहाँको एउटा सहिलो चाहिँ सबै खोजिरहनु परेन, सबैतिर गएर चाहिँ सबै थाहा भयो कुन कुन बिल्डरहरू छ, के छ, रियल इस्टेटहरूको कम्पनीहरूको बारेमा थाहा हुँदा अब घरका मोडलहरू, स्किमका कुराहरू छन्, यहाँ कति डिस्काउन्टहरू अहिले बुकिङ गऱ्यो भने साइट भिजिटका कुराहरू सबै छन्। त्यस फाइदा नै भयो एकै ठाउँमा सबै रियल इस्टेट सेक्टरहरू पाउँदाखेरि।
घरजग्गा मेलामा पुगेका सूर्यभक्त श्रेष्ठ मेलामा सबै थोक भए पनि सानो र खाली ठाउँ धेरै भएको घर आफूले नपाएको गुनासो गर्छन्। अरू हिसाबले भने सम्पूर्ण रूपमा मेला उपयोगी र फलदायी भएको उनको अनुभव छ।
सबै पाइयो नि। अब अहिले यो आएको होइन, नयाँ नयाँ सिस्टमहरू, यो टाइलहरू यस्तो, फर्निचर यस्तो भनेर सबै हेरेर आएँ, ठिकै लाग्यो।
आठौं पटकको मेलामा स्वदेशी तथा विदेशी प्रवर्तकहरूले आ-आफ्ना सेवा तथा उत्पादनहरूको प्रदर्शनी गरिरहेका छन्। मेलामा भूकम्प प्रतिरोधी घर तथा अपार्टमेन्ट, जग्गा योजना तथा विकास, निर्माण सामग्रीका उत्पादक तथा विक्रेता, आर्किटेक्चर कन्सल्ट्यान्टका साथै बैंक तथा बीमा कम्पनीहरू सहभागी छन्। घर जग्गा मेलामा युवादेखि वृद्ध वृद्धाहरूको उल्लेख्य उपस्थितिले थप आकर्षण बढाएको छ। मेला 15 गतेसम्म चल्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले सुडानमा गहिरिदो स्वास्थ्य र मानवीय संकटसँग जुझ्नका लागि तत्काल कदम चाल्न आह्वान गर्दै अन्तर्राष्ट्रिय समुदायलाई आर्थिक सहयोग बढाउन आग्रह गरेको छ। विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस एधानम गेब्रेयससले युद्धबाट प्रभावित सुडानी क्षेत्रका अधिकांश स्वास्थ्य संस्थाले युद्धका कारण काम गर्न नसकेको बताएका छन्। सुडानको राजधानी खार्तुमको दक्षिणी भागमा रहेको अल जजीरा राज्यमा भएको द्वन्द्वपछि 5 लाखभन्दा बढी मानिसले शरण लिएका थिए। तर यसै महिना मात्रै अर्धसैनिक बलले राज्यको गहिराईमा पुगेर देशको बाँकी रहेका केही भूभागमध्ये एकलाई ध्वस्त पारिदिएपछि 3 लाखभन्दा बढी मानिस फेरि भाग्न बाध्य भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। सशस्त्र द्वन्द्व स्थान र घटना डाटा परियोजनाको एक अनुमान अनुसार अप्रेलमा द्वन्द्व सुरु भए यता हिंसामा 12,000 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। संयुक्त राष्ट्रसंघका अनुसार कम्तीमा 71 लाख मानिस विस्थापित भइसकेका छन्, जसमध्ये 15 लाख सीमा पार गरेर छिमेकी मुलुकतर्फ भागेका छन्। दक्षिण अफ्रिकाले इजरायलले गाजामा नरसंहार गरेको आरोप लगाउँदै अन्तर्राष्ट्रिय अदालत आईसीजेमा मुद्दा दायर गरेको छ। आईसीजेले जेनोसाइड कन्भेन्स अन्तर्गत इजरायलको दायित्वको कथित उल्लङ्घनसँग सम्बन्धित मुद्दा दायर गरेको पुष्टि गरेको छ। नेदरल्यान्ड्सको द हेगमा रहेको आईसीजेले संयुक्त राष्ट्रसंघको प्रमुख कानुनी निकाय हो। यसले विभिन्न देशहरू बीचको विवादहरू समाधान गर्दछ र अन्तर्राष्ट्रिय कानुनी मुद्दाहरूमा सल्लाह दिने गर्दछ। आईसीजेमा अपील दायर गरेपछि दक्षिण अफ्रिकाले एक विज्ञप्तिमा आफ्नो देश नरसंहार हुनबाट रोक्न बाध्य भएको बताएको छ। आफ्नो आवेदनमा दक्षिण अफ्रिकाले आईसीजेलाई अर्को साता सुनवाई गर्न माग गरेको छ। इजरायली विदेश मन्त्रालयका प्रवक्ता लियोर हायातले दक्षिण अफ्रिकाको दाबीलाई अदालतको घृणित र अपमानजनक शोषण भएको बताएका छन्। अब खेल समाचार। नेपाल सुपर लिग एनएसएलको दोस्रो संस्करणको उपाधि ललितपुर सिटी एफसीले जितेको छ। शनिबार काठमाडौँको दशरथ रंगशालामा भएको फाइनल खेलमा धनगढी एफसीलाई 3-2ले पराजित गर्दै ललितपुरले उपाधि चुमेको हो। उपाधिसँगै ललितपुरले 70 लाख रुपैयाँ हात पारेको छ। खेलमा 37औं मिनेटमा धनगढीका आफिजले गोल गरेर अग्रता दिलाए पनि त्यसपछि लगातार 3 गोल खाएको थियो। खेलको अन्तिम समयमा धनगढीका अहमद हिजाजीले गोल गरे पनि जितका लागि पर्याप्त भएन। ललितपुरका लागि पहिलो हाफको अन्तिम समयमा इमोहले 50औं मिनेटमा दिनेशले र 58औं मिनेटमा इमोहले गोल गरेका थिए। गत सिजनमा उपविजेता बनेको धनगढी एफसी यसपटक पनि उपविजेतामा नै सीमित रहेको छ। प्रधानमन्त्री कप महिला टी20 प्रतियोगितामा मध्य प्रदेशसँग 78 रनले पराजित हुँदै कर्णाली जितविहीन हुँदै प्रतियोगिताबाट अन्त्य भएको छ। प्रधानमन्त्री कप महिला क्रिकेटमा कर्णालीले खेलेका सबै 7 खेलमा हार बेहोरेको छ। मधेसले भने 7 खेलमा 3 जित र 4मा हार बेहोरेको छ। आज नै भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशसँग पराजित हुँदै गण्डकी प्रदेश प्रतियोगिताबाट बाहिरिएको छ। कृतिपुर स्थित त्रिवी मैदानमा भएको खेलमा गण्डकीलाई सुदूरपश्चिम प्रदेशले 24 रनले हराएको थियो। गण्डकीले प्रतियोगितामा एकमात्र जित हात पार्यो भने 6 खेलमा पराजय बेहोर्दै प्रतियोगिता सकिएको छ। सुदूरपश्चिम भने यसअघि नै प्लेअफमा पुगिसकेको छ। सुदूरपश्चिमले 7 खेलमा 5 जित र 2 हार बेहोरेको छ। यस्तै अर्को खेलमा लुम्बिनी प्रदेशमाथि 7 विकेटको जित हात पर्दै कोशी प्रदेश शीर्ष 2मा परेको छ। उसले एपीएफसँग पहिलो क्वालिफायर्स खेल्ने भएको छ। नेपाल प्रो क्लब च्याम्पियनसिप क्रिकेटको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। पर्साको नारायणी रंगशाला वीरगञ्जमा भएको फाइनल खेलमा पर्सा 11लाई 100 रनले हराउँदै पुलिसले प्रो क्लब च्याम्पियनसिपको उपाधि चुमेको हो। पुलिसले दिएको 146 रनको लक्ष्य पछ्याएको पर्सा 11 ओभरमा 46 रन बनाएर अलआउट भएको थियो। यसअघि पहिला ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 145 रन बनाएको थियो। यस्तै आजै तेस्रो स्थानका लागि भएको खेलमा वन्डर्स क्लब नोएडालाई आर्मीले 6 विकेटले हराएको थियो। हिजो भएको पहिलो सेमिफाइनलमा आर्मीलाई पराजित गर्दै पर्सा फाइनलमा प्रवेश गरेको थियो। पुलिसले भने भारतीय क्लब वन्डर्स क्लब नोएडालाई पराजित गर्दै फाइनलमा पर्सासँग भेट पक्का गरेको हो। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले नेपाली खेलकुदका सरकारवाला निकायको भूमिकाबारे समीक्षा गर्न आवश्यक रहेको बताउनु भएको छ। ललितपुरमा आज नेपाल ओलम्पिक कमिटी एनओसीको 15औं साधारण सभामा मन्त्री लिम्बूले खेलकुदका निकाय खेलाडीको अपेक्षा अनुरूप अघि बढ्नुपर्ने बताउनुभयो। एनओसी र राष्ट्रिय खेलकुद परिषद राखेप खेलाडीका भावना अनुरूप अघि बढ्न सकेको वा नसकेको विषयमा तत्काल छलफल अघि बढाउनु पर्ने उहाँको भनाइ छ।
गरिरहेको छ, त्यो उसको कुनै पहिचानै छैन। तर कमसेकम लगानी गरेको मान्छेलाई कमसेकम हामीले पहिचान गरेर यो सँगै बसेर अगाडि बढाउने भन्दाखेरि ऊ अझ उत्साहित भएर अगाडि बढ्छ भन्ने मलाई लाग्छ। त्यसको निमित्त ओलम्पिक कमिटीको आजको चाहिँ 15औं वार्षिक साधारण सभा गर्दै गर्दा त्यो विषयलाई पनि अलिक सघन रूपमा छलफल हुँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। बन्द सत्रमा तपाईँले आगामी दिन आगामी वर्षको लागि कार्यक्रम पक्कै पनि गर्नुहुनेछ।
कार्यक्रममा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले नेपालमा ओलम्पिकको इतिहास लामो भए पनि अनुभव त्यति लामो हुन नसकेको स्वीकार गर्नुभयो। यसबीच एनओसीले उतार चढाव सामना गर्नु परेकाले पनि त्यति धेरै गतिविधि नभएको उहाँको भनाइ छ।
हाम्रा अनुभवहरू त्यति लामो हुन सकेको छैन र हाम्रो कामको क्षेत्रमा हाम्रो गतिविधिहरू धेरै लामो हुन सकेको छैन, तर पनि दशक भन्ने कुराहरू पनि लामो हो। त्यसैले हामी नेपालमा ओलम्पिक कमिटी भन्ने संस्था पनि रहेछ भन्ने कुराहरू केही दशकदेखि मात्र यो सार्वजनिक रूपमा थाहा पाउने एउटा अवस्थाहरू निर्माण बन्यो।
अध्यक्ष श्रेष्ठले ओलम्पिकमा सहभागिता मात्र होइन, पदकको सम्भावना पनि ल्याउने वातावरण बनाउन आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बालकुमारी घटनामा ज्यान गुमाउनेका परिवारलाई 10-10 लाख रुपैयाँ, घाइतेको निशुल्क उपचार, सीडीओ र प्रहरी प्रमुख हटाइए। बालकुमारी घटनामा राज्य चुकेको प्रधानमन्त्रीले गरे स्वीकार, दुई युवकको मृत्युको कारणबारे सरकारलाई रासोपाको 16 प्रश्न। संघीयता कार्यान्वयनको माग गर्दै 6 मुख्यमन्त्रीले बुझाए 7 बुँदे ज्ञापन पत्र, कानून बन्ने प्रक्रियामा रहेको प्रधानमन्त्रीको प्रतिक्रिया। सुडानमा गहिरिदो मानवीय संकटसँग जुझ्ने बेला आएको डब्ल्युएचओको भनाई, सहयोग बढाउन विश्व समुदायसँग आग्रह। र दोस्रो संस्करणको नेपाल सुपर लिगको उपाधि ललितपुर सिटीलाई धनगढी एफसी 3-2 पराजित। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।